अनुभव र जीवन। अनुभवले भन्छन् मानिसलाई सिकाउँछ रे। कारण के हुन सक्छ यस उक्तिको भने हाम्रा जे जति अनुभव छन् तिनकै आधारमा हामी भविष्यको मूल्याङ्कन गर्न समर्थ हुन्छौँ। म चाहिँ आज अनुभवलाई सिकाउँदैछु उक्तिको महिमाको ठिक विपरीत। यहाँ मलाई जीवनका केही अनुभवहरूको सम्झना आइरहेछ। एकपटक सायद 12-13 वर्षअघि राप्ती दुन विकासको योजना सरगर्मी साथ लागू भइरहेथ्यो। निवेदन पत्रका आधारमा 48 बिघा जमिन एक परिवारका लागि बाँडिने योजना थियो। त्यस बेला म भारतीय दूतावासको जागिरमा थिएँ। मेरा शुभचिन्तक मित्रहरू आए म कहाँ, भने यस्तै निवेदन पत्र लेख्न जग्गा लिउँ, पछि देखा जाएगा। म त्यसबेला झन्डै 800-900 महिना कमाउँथेँ। त्यसबेला आजको 12 वर्ष अघिको बजार भाउमा। मैले भने, भो मलाई चाहिएन, जीवनमा कहिले जाउँला र त्यस्तो खेतीपाती गर्न म। अर्काले पाउनुमा राम्रो बरु, अरूको ठाउँ म किन ओगटौँ। मलाई त्यसबेला साथीभाइहरूले तँ मूर्ख रहेछस् भने म हाँसिदिएँ। कारण के थियो भने मैले तिनै ताक एक जीवित आदर्श देखेको थिएँ र मलाई लागेको थियो म पनि त्यत्तिकै महानताको अनुसरण गर्छु। कुरो के भयो भने तिन ताक भारतीय राजदूतावासमा राजदूत भगवान सहाय थिए। बिरला आए नेपालमा औद्योगिक विकासमा केही कल कारखाना राख्ने उद्देश्यले। उनी राजदूतकै मेहमान बने यहाँ बसुन्जेल र जाने बेलामा एक थान कपडा उपहार दिएर गए। राजदूतले नाइ भन्न सकेनन्, स्वीकार गरे। तर त्यो कपडाको थानको बजार भाउ बुझेर उनले भारतीय सरकारको खातामा पुरा मूल्य चुक्ता गरिदिए। उनी सिभिल सर्भेन्ट थिए। कसैको उपहार ग्रहण गर्न उनी असमर्थ थिए र मित्रलाई चित्त दुखाउन पनि चाहन्नथे। यस घटनाको लगत्तै पछि म कसरी 48 बिघाको दौडमा हाम फालौँ हँ? अनेक कारणवश म धाक्रे एउटा बसमा यात्रा गरिरहेछु। मेरा साथमा एउटा यस्तो यात्री छ जो दुवै किनारका जग्गाधनीको नाम जान्छ। ऊ मलाई बताउँदै जाँदैछ। अनायास म बिउजन्छु, मेरा मित्रहरूको नाम पनि सुन्छु अनि खेतहरूतिर हेर्छु र धान, मकै र अनेक अन्नले लटरम्म हरियालीबीच ससानो छाप्रो र ससानो परिवार देख्दा मलाई लोभ लागेर आउँछ। मेरा मित्रहरू अझै उपत्यकामा छन्, लहलाइरहेका छन् र तैपनि यो खेतबारी उनकै हो। अनि मैले भने स्वयंलाई, त मूर्ख रहेछस्। अर्को पटक डाक्टर शिवमङ्गल सिंह सुमनसँग मेरो साह्रै मैत्री थियो। हुन त उनी म उपरका त्यस विभागका अफिसर नै थिए, तापनि हाम्रो दुःख सुखको कुरा हुन्थ्यो। 1968को जुनमा ठिक 8 वर्षपछि उनी काठमाडौँ आए पाहुना कविका रूपमा। होटलमा बसे, भेट्न गएँ, कुशल क्षेम भयो। एब्स्ट्राक्ट चिन्तन प्याजको एक प्रति उपहार स्वरूप प्रदान गरे। मदन पुरस्कार पाएको केही महिना मात्र भएको थियो उक्त पुस्तकले। भने, शङ्कर केही पढेर सुनाऊ। प्याज नै सुनाए। भने, तिमी र नेपालमा धाक्रे? अनि भने, मेरो कविता तिम्रो गद्य उप निछावर। म सुमन डिप्लोम्याट होइन अहिले, सुमन सुमन हुँ खालि। तर शङ्कर, के तिमी लेखेर मात्र बाँच्न सक्दैनौ? जवाफ दिएँ, नेपालमा अहिले सम्भव छैन। किन? लेखे बापत पारिश्रमिक दिने प्रथा अहिले एक दुई मात्र पत्रिकाले अपनाएका छन् तथा तिनको क्षमता पनि साह्रै फितलो छ। अन्य पत्रिकाहरू साहित्य सेवा गर्न भनी केही उत्साही युवकका जोशमा जन्मन्छन्। उनको सेवा 4-5 अङ्क प्रकाशित हुँदा नहुँदै बन्द हुन्छ, या त ती अर्थाभावको कारणबाट, या त ती परिश्रमको लगनशीलताको कमीबाट, वा विद्यार्थीहरूको जोशको उपज हो भने जाँच वा जागिरको अवरोधबाट बन्द हुन्छन् र ती पत्रिका लेखकलाई पारिश्रमिक दिने कुरा जान्दैनन् पनि। उसमाथि लेखक पनि त व्यावसायिक लेखक छैन यहाँ। मुख्य व्यवसाय तिनको अर्कै हुन्छ। ती सरकारी सेवा, प्रोफेसरी, मास्टरी, छापाखाना, क्लर्की, व्यापार जेसुकै गरे पनि, चाहे पूर्वजहरूद्वारा सञ्चित घर जग्गा जमिनको आयबाट बाँचे पनि साहित्य सेवा एक सोखका लागि, एक इज्जतका लागि, एक प्रसिद्धिका लागि गर्छन्। प्रकाशित हुन पाउनु र प्रचारित हुन सक्नुमै उनलाई सन्तोषको पारिश्रमिक मिल्छ। भारतमा पनि बढी पाठक भए पनि यस महारोगबाट हामी पनि उन्मुक्त हुन सकेका छैनौँ। कसैलाई सरकारी सेवा, कसैलाई बम्बईको फिल्म लाइनले तानिहाल्छ। हो, यो कुरा त ठिक भन्यौ, तर पनि म लेखकै भरमा बाँचिरहेछु। कुनै पत्रिकाले 25 दिन्छ, कुनैले 30, कुनैले 40 र कुनैले अनमोल उत्साह। हालैको कुरा हो, मित्रमण्डलीको एक आत्मीय गोष्ठीमा म पुगेँ। त्यहाँ प्रवासबाट आउनुभएको एक कविको स्वागतको आयोजना गरिएको थियो। हामी अन्तरङ्ग 12-15 जना थियौँ। सन्तान थरीथरीका भनौँ, कारण त्यहाँ व्यवसायको विभिन्नतामा आत्मीयताका तादात्म्य थियो। मेडिकल सर्भिसेसदेखि इन्टरनेसनल सर्भिसेस, कमर्सदेखि इन्डस्ट्री, प्राइभेटदेखि पर्सनल, सारा व्यवसायको जमघट भए पनि ती 10-4 बजेको बीचको जीवन थिए र हामी भेला भएका थियौँ 6 बजे।
त्यसकारण सब स्वतन्त्र र सब कलाप्रेमी कलाकार बनेका थिए। कसो कसो वातावरणको चिमोट्याइबाट होला मैले पनि केही सुनाउने अठोट गरेँ। खल्तीमा रहेको लेख झिकेर पढेँ। वाह वाह त सधैँ हुन्छ नै। त्यहाँ एउटा अनौठो घटना भयो। भित्र एक सम्पादक पनि थिए। अन्तिम पंक्ति के पढिसकेको थिए, कागत हातबाट फुत्त खोसे उनले। खल्तीमा राखेर भने, शङ्कर, यो मेरो पत्रिकामा छाप्छु छाप्छु। भने, दाई, यो मैले अरूलाई दिइसकेको, यो पुस्तकमा सङ्ग्रहको रूपमा आउँदैछ, यसमाथि मेरो अधिकार छैन। भन्छन्, तिमीले भनेको मूल्य दिन तयार छु, तर यो छाड्दिनँ म। मलाई लाग्यो उनी भावावेशमा छन्। भने, यसमा अझै पालिस लगाउनु छ दाई, यो त मैले त्यसै अहिले सुनाइ मात्रै दिएको। भन्छन्, मलाई यत्तिकै खेस्रो भए पनि पुग्छ। यहाँ एउटा रमाइलो सम्झना आयो। उनै दाईले बोलाएको विदेशी एक भाषामा मेरो लेख जो उनकै पत्रिकामा छापेको थियो अनुवाद भएछ। त्यही मुलुकमा जाँदा त्यसको अनुवादकर्ताले केही शब्द नबुझेकोमा उनलाई अर्थ सोधेछन्। उच्चारणको वैदेशिकताले गर्दा मूल नेपालीप्रति नै उहाँलाई हेर्नुपर्ने भएछ। मैले भने, ठिक छ, तपाईँ नै मोल तोक्नुहोस् त। उहाँले तोकेको मूल्य बजारिया मूल्यभन्दा धेरै धेरै माथि थियो। मैले स्वीकार गर्नै पर्यो। अनि सुमनलाई सम्झेँ र भन्न मन लाग्यो, यही जागरुकता हो भने नेपालमा लेखक कलमको भरमा बाँच्न सक्ने अवस्था अब टाढा छैन। तेस्रो पटक भगवान सहाय तिनताक मेरो निकै आत्मीय भइसकेका थिए। कतिसम्म भने प्राइभेट कारमा चढेर मेरो अफिसमा आउने र भन्ने, हिँड आज कतै घुम्न जाउँ। उपत्यकामा मभन्दा बढी उनी घुमिसके। उनको साधना पनि छ, सुविधा पनि छ। एक दिन त्यसै गरी आए, साथमा सुमन पनि थिए। भने, आज यस्तो ठाउँ जाउँ जहाँ म कहिले गएको छैन। अब म कसरी थाहा पाऊँ उनी कहाँ गएका छैनन्। सुमनको अनुहार हेरेँ, ऊ पनि अचम्भित। भर्याङ ओर्लँदा ओर्लँदै मैले ठाउँको अठोट गरेँ। समय छ झन्डै 4 बजेको, 5 बजे सूर्यास्त हुन्छ। एक घन्टाभित्र कहाँ पुग्न सकिन्छ? नगिचैको ठाउँ लग्नु पर्यो। लगे पचली भैरव, टेकु दोभान, हनुमान घाटमा पुगेर मैले त्यहाँका सारा मन्दिरहरू र तिनको शिल्पकला देखाउने प्रयास गरेँ। बुढा दङ्ग पर्छन् घाटको किनारमा एउटा ज्यापु छ, रायोको साग बागमतीमा पखालिरहेको, ठिक घाटको छेउमा। उसको अनुहार आत्मसन्तुष्टिको आभामा रायोको साग जस्तै फस्टाएको, उत्तिकै तृप्तिपूर्ण। उसँग कुरा गर्न थाल्छन् सहाय, कति खेत छ, कति उब्जनी हुन्छ, कति नाफा छ इत्यादि। असलमा उनी मृत संस्कृतिभन्दा जिउँदो जीवनप्रति बढी आकर्षित रहेछन्। अनि 3-4 मुठा उनी किन्छन्, एक मुठाको 5 पैसा दिनुपर्ने, हद से हद 20 पैसा। भन्छन् मलाई, पैसा छ? म खल्तीबाट पैसा झिक्छु। नोटहरूका साथ चान्चुन पनि आउँछन्। चान्चुन छुट्याएर 20 पैसा निकाल्ने प्रयासमा छु। उनी मेरो हत्केलाबाट नोटहरू झिकेर थाहा छैन कति बुढाको हातमा राखिदिन्छन्। म अवाक्क। त्यसपछि हामी कालो झोलुङ्गे पुलमा जान्छौँ। बीच पुलमा हामी उभिन्छौँ। एउटा मान्छे मात्र कुनै छेउबाट हिँड्यो भने सारा पुल लगलग हुन्छ। हामी बागमतीको लहर हेर्न थाल्छौँ। उनी भन्छन्, तल पानीको बहावलाई एकनास हेरिराखे आफै पछाडि लागेको अनुभव हुन्छ, होइन? हेर्छु, धेरैलाई रिङ्गटा पनि लाग्छ, तर त्यो सत्य हो। भन्छन् उनी, तलको सतहको प्रभावमा आफू गतिमान हुन सकिएन भने हामी माथि गएकै अनुभव हुन्छ अघि। म मूर्ख, अर्थ बुझ्न त्यसबेला अर्थ बुझिनँ। हामी पश्चिमतिर फर्क्यौँ। हात्तीवनको काँधमा सूर्य झुन्डिएको थियो। मैले भने, त्रिभुवन विश्वविद्यालयको क्याम्पस त्यही हो। दृश्य अति मनोरम थियो। थाहा छैन कतिले त्यो स्थानबाट अडेर क्याम्पस हेरे होलान्। त्यसबेला त त्यहाँ एउटा पनि बिल्डिङ थिएन होला, छाप्रा बाहेक। त्यहाँ बाटोको दृश्यमा अर्कै मनोरम छटा छ। लाग्छ किर्तिपुर त बामे सर्ने केटो हो, घोप्टी राखेको र ऊ ताक गर्दैछ हात्तीवन आमाको काखमा जान। घर फर्केर उनले आफ्नै श्रीमतीको हातबाट त्यो रायोको सागको पकौडा बनाउन लगाए। बरन्दामा बसेर त्यो खाइरहँदा कसो कसो म भन्न पुगेछु, त्यस क्याम्पसमा भारतीय सहयोगबाट एउटा पुस्तकालय भवन खोल्न पाए कसो होला? हाम्रो आजको सपना चरितार्थ हुने थियो। म मूर्ख, कुठाउँमा भावावेशमा बोल्छु। भने उनले, not a bad idea Shankar, not a bad idea. आज त्यो भवन बनेको रहेछ भने मलाई लाग्छ ज्यापुलाई केही रुपियाँको घुस दिएर पाएको धारणा सफल भएछ र त्यसमा मेरो पनि केही सहयोग परेछ। तर मूर्ख म आजसम्म क्याम्पसको विस्तार हेर्न गएको छैन। अनुभवले भन्छन् मानिसलाई सिकाउँछ रे। म भने आज अनुभवलाई सिकाउँदैछु र भन्दैछु, तैँले मलाई गल्ती पहिल्याउन सिकाइस्, जीवन बाँच्ने ढङ्ग सिकाइनस्। अनुभव र जीवन अलग वस्तु हुन्। अनुभव जीवनका विगतहरूको सङ्ग्रह हो र जीवन अनुभवहरूको विगतको निचोड। ठिक हो, अनुभवहरूका आधारमा जीवनलाई सपार्न सकिन्छ होला, तर त्यत्तिकै आधारमा स्याहार्न भने सकिन्न। स्याहार्ने आवश्यकता छ नवीन पालुवाको, जसमा अनुभवलाई रसायनका रूपमा उपयोग गर्न सकिन्छ र नयाँ पालुवा। र यही त म अकल गुम छु, म के को बिउ हुँ भनेर।